आज मेरो यात्रा चाहिँ अलैँची बगानमा हो। डे 2 हो आजको अलैँची बगान चाहिँ। हिजो चाहिँ भिडियो बनाउन पाइएन, किन भन्नुहुन्छ भने मसँग ब्याट्री थिएन मोबाइलमा, किनभने गाउँघरमा त लाइट आउने जाने भइरहेको छ नि त। त्यही भएको कारणले आज चाहिँ म लगभग घरदेखि 10 मिनट तल झरेर यो भिडियो सुरुवात गर्दैछु। बाटो यस्तो छ, म तपाईँहरूलाई अलिअलि भएको अलैँची बाग तपाईँहरूलाई म आज देखाउँछु है त। गाउँघरको खेतबारी यस्तो हुन्छ। सट्ट यो मुनि हो अलैँची बारी झारेको। टक्क यो भित्र जाने हो क्या, यो फाड्ने हो, यहाँ फाड्ने हो, तलबाट हिजो यताबाट फाड्यो। यो एरिया पनि लाउने हो बिस्तारै, यता सबै लाउने हो। माथि माथि पनि छ है सबै। अब यहाँबाट सुरु हुन्छ अलैँची बाग। यस्तो छ अहिले चाहिँ, यतिको छ। त्यहाँबाट चाहिँ यता चाहिँ हिजो गोडियो, यता फाड्यो भने तलतिर छ। मेरो हुलिया यस्तो छ है, यस्तो छ हालत। फुलहरू फुल्दैछ। यस्तो चिप्लो हिलो छ नि, लडिन्छ नि त पुरै। यता पुरै यो साइड चाहिँ हिजो फाडियो, यता चाहिँ हिजो फाडियो अलिअलि भएको ठाउँमा। यता यो मासतिर, यो उँधो तलतिर छ। यसरी आउँछ क्या। आज यो फुल्ने समय भयो नि त, फुल्दैछ। कुनै कुनै त अब यो भएको जस्तो, कुनै कुनै गोटी पनि लागेछ क्या। गोटी पनि लागेछ है। गोटी हो यो चाहिँ, यो छिपेपछि गोटी पनि लाग्दैछ। यहाँ पनि गोटी लाग्दैछ, यस्तो चाहिँ गोटी लागेको है, यो चाहिँ गोटी पनि लागेछ। यो चाहिँ यता गोड्यो, यता यता गोड्यो, यता गोड्यो, यता गोड्यो। अब यो उतापट्टि हो डाँडामा गर्नलाई हो। आज म एक्लै छु, हिजो त मामा र बहिनी थियो। मामा अहिले आउनुहुन्छ होला सायद, मामा अलिक बिजी हुनुहुन्छ, बिरामी पनि हुनुहुन्छ। मैले आफै खानासाना खाएर झरेको यस्तो छ। अब यताबाट छ आजको काम, यो भेगबाट काम गर्नुपर्ने हो आज चाहिँ। यस्तो छ गाइज, हेर्न सक्नुहुन्छ। मेरो हुलिया फेरि यस्तो छ। यति रेनकोट नलाए पनि फेरि पानी पर्छ भनेर लगाएर आएको। यता चाहिँ अब मसिनो मसिनो छ, माथिसम्म हाल्ने हो प्लानिङ हो योचोटिको मेरो चाहिँ। यतापट्टि बाँकी छ, यता सिधा माथिसम्म लाने हो, लाने हो। मेरो हतियार हो यो, यसले फाड्नुपर्छ गाइज, यसले फाड्नुपर्छ। साथी मेरो आजको यो होइन, मेरो यस्तो छ गेटअप टक्कसँगले ड्याममा लाएर पानी पर्ला जस्तो चाँडो चाहिँ, तर नपर्ला, चाँडै जति सकिन्छ सकिन्छ, सकेर जाने हो गाइज। यस्तो चिल्लो गर्मी भएर यस्तो ज्याकेट, गर्मी भयो, ज्याकेट हालेर काम लागिरहेछ। पुरै माथि जानुपर्ने, गाह्रो छ, गाह्रो छ। ल गाइस, यति गोड्यो, गर्मी भयो पुरै जङ्गलमा, यति गोडिँदैछ, पुरै माथि गोड्दै जानुपर्ने हो। वाचतिर चाहिँ नयाँ बिरुवा पनि हाल्नुपर्ने छ। अलिक बलियो, यसो रेस्ट गरेर बसियो। अब फेरि कन्टिन्यू हुन्छ काम। आफ्नो बारीमा हो, जति गरे पनि भयो, 12 घन्टा खट्नु पर्दैन। आफ्नो काम भनेको त्यो छुट्टै मजा हुन्छ। अरूको काम भनेको ट्याक्क गरे गरे गर्नुपर्छ, आफ्नो काम हो बिस्तारो मनमर्जी गर्ने हो। पानी सानी पिउने झोलामा लिएर आएको थिएँ। अब यस्तो फाड्दै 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 माथि डाँडातिर पुग्नुपर्छ। एक्लै भएर अल्छी अल्छी पनि लाग्यो, गर्मी गर्मी पनि छ, घाम टन्न लागिरहेछ। ल अब फेरि म काम सुरु गर्छु गाइज। म अलिक माथि पछि फेरि म भिडियो गर्छु है त। हल्का बिस्कुट पानी खाइयो। अब बिरुवा भएको यति छ, यहाँदेखि उँभो चाहिँ नयाँ बिरुवा हाल्ने फेरि। अब फेरि यसलाई छुट्टै फाँडेर नयाँ बिउ ल्याएर पर्नेछ। अनि यो उतापट्टि नै हाल्नुपर्नेछ आउने दिनमा। काम भनेको यस्तै भइरहेछ, आनन्द छ, नो टेन्सन, ओन्ली काम। अनि जङ्गलको भाइब चाहिँ छुट्टै छ नि, मनमा केही पनि छैन, हरियाली छ, आनन्द भयो। मामा अघि आउनुभयो, काट्दै आउँछ, काट्दै आउँछ।
तर धामी डाँडाको ढुङ्गा त काम लाग्ने चाहिँ होइन। पिप्ले ढुङ्गा अनेक पन्साउँछु, कहिल्यै मासिँदैन।
रुख लडाइँदैछ है अहिले अब चाहिँ। पुरै लडाउने हो, फाड्ने हो यो पुरै। यो रुखहरूलाई झार्ने हो, यस्तो बनाउने हो। यसलाई नयाँ बिरुवा हाल्नको लागि रेडी गर्दैछौँ हामी। यस्तरी त्यो गाह्रो छ पुरा, जुक्काले खाएर, जुक्काले खाएर हो, जुक्काले अब रातै भएछ, जुक्का छिरेछ, जुक्काले खाइहाल्यो। काभ्राको बोट। आजको ड्युटी सकियो, अब फेरि उकालो लाग्यो। मामा चाहिँ अघि गइसक्नुभयो, म चाहिँ एकछिन त्यो अङ्कलहरू भेटेर गफसफ गरेँ। हिँड्दैछु अहिले। यस्तो बाटो हिँड्नुपर्छ। गलियो, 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 गलियो। चिया चाहिँ यस्तो छ है, कस्तो दामी। चियाबारीमा हो, चियाबारीमा। यो चाहिँ चियाबारी है, गैरी खेतको चियाबारी यस्तो भएछ, यस्तो भएछ, यस्तो भएछ।